साथीहरु, नेपाली मुभी सती देवीको ट्रेलर आइसकेको छ र आज म यस मुभीको ट्रेलर रिभ्यू गर्दैछु र यो मुभी रिलिज हुनेवाला छ भदौको 7 यानि कि अगस्त 23 मा भने यस मुभीका कलाकारहरू मल्लिका महत, त्यसैगरी भोला सापकोटा हुनुहुन्छ जसलाई चाहिँ हामीले बर्फीमा रणवीर कपुरसँग देखेका थियौँ, त्यसैगरी कुलदीप अधिकारी हुनुहुन्छ जसलाई चाहिँ हामीले डिङ्गो सिरियलमा हेरेका थियौँ। र यहाँनिर ट्रेलर यसरी सुरु भइरहेको छ। मल्लिका महतको चाहिँ क्यारेक्टर चाहिँ यहाँनिर के रहेछ भने सतीदेवी अधिकारी भन्ने क्यारेक्टरमा उनी छिन् र यस मुभीको ट्रेलरमा यस्तो देखाइरहेको छ। मल्लिका महतलाई चाहिँ एउटा उनको साथीले चाहिँ ए सतीदेवी अधिकारी तिमी चाहिँ किन यसरी बेहुले चाहिँ सजिए कि भन्ने खालको त्यहाँ कुरो चलिरहेछ। त्यसपछि उसले भन्छ कि फेसबुक चलाउनलाई मोबाइल कति पर्छ भनेर त्यहाँ पुरा प्रश्न भइरहेछ होइन। त्यसपछि उनीहरूलाई फेसबुक चलाउने मोबाइल चाहिरहेको छ, उनको गाउँमा घर छ होइन। त्यसपछि चाहिँ उसले के भन्छ भने बोयफ्रेन्ड बनाउने, एउटा बोयफ्रेन्ड बनाएपछि किनिदिइहाल्छ नि भनेर उसको चाहिँ यो सतीदेवी अधिकारीको साथीले यानि कि मल्लिका महतोको साथीले भन्छ। त्यसपछि उसले चाहिँ के भन्छ, नै त्यो गर्दिनँ म, तर मेरो आमाले चाहिँ यहाँनिर बाख्रा पाल्नु भएको छ, बाख्राले ब्यायो भने त्यसपछि चाहिँ त्यो बाख्राहरू बेचेर बोके बनाएर बेचेपछि मैले मोबाइल किन्छु भनेर यसरी अगाडि बढिरहेको छ। त्यसपछि यहाँनिर एकाएक इन्ट्री हुन्छ। यहाँनिर चाहिँ कुलदीप अधिकारी यानि कि सतीदेवी अधिकारीको बाउको रोलमा हुनुहुन्छ उहाँ चाहिँ, जसलाई चाहिँ हामीले डिङ्गोमा हेरेको थियौँ, उहाँको इन्ट्री हुन्छ। उहाँ चाहिँ तास खेल्दै हुनुहुन्छ गाउँघरमा, गाउँमा बसेर सबैजना त्यहाँ गाउँका सबैजना एक ठाउँमा भएर तास खेल्दै हुनुहुन्छ। त्यसपछि चाहिँ त्यहाँ के हुन्छ भने त्यहाँनिर एउटाले प्रश्न गर्छ, आज यो यसले आज चाहिँ कुलदीपले के लिएर आएको छ यस्तो, यसलाई त मतलब पैसा जितिरहेको छ त्यसले। उसले भन्छ कि लक्ष्मी नै लक्ष्मी भनिरहेको, लक्ष्मी आइरहेको छ भन्ने खालको एउटा देखाइरहेको छ त्यहाँनिर। र त्यसलाई चाहिँ अर्कोले त्यही खेल्ने ग्रुपमा चाहिँ एउटाले चाहिँ के भन्छ भने होइन यसको त घरमै कति धेरै लक्ष्मी छ, अहिले कति तँलाई लक्ष्मी चाहिएको भन्दाखेरि चाहिँ उसले चाहिँ डाइरेक्ट के भन्छ भने यहाँनिर चाहिँ अब चाहिँ यसपालि चाहिँ मैले छोरो पाउने हो, हेर्दै जान भनेर भन्छ। यानि कि त्यो जुन कुलदीप छ, कुलदीप क्यारेक्टरमा जुन कुलदीप अधिकारीको उसको चाहिँ तीनवटा छोरी अलरेडी छ, यानि कि सतीदेवी अधिकारी यानि कि त्यो मल्लिका महत र उसको दुईवटा बहिनीहरू छ। यानि कि यो फिल्म हेर्दाखेरि क्लियर यो देखिन्छ कि यहाँनिर चाहिँ नारी प्रधान मुभी हो र एउटा यहाँनिर यो यसमा चाहिँ टाइटलमा पनि यो लेखिराखेको छ कि छोरी वरदान हुन् बोझ होइनन् भनेको छ। त्यसै गरी छोरीलाई छोरी बुझौँ छोरी पुजौँ भनेको छ कि यहाँनिर छोरी पुजौँ छोरी वरदान हुन् भन्ने खालको यो देखाइरहेको छ। यानि कि यो नारी प्रधान चलचित्र भन्ने बुझिरहेको छ। यहाँनिर चाहिँ यसमा के देखाइन खोजिरहेको छ भने तिन तिनवटा छोरी भएको छ कुलदीपको, जसको चाहिँ यो मल्लिका महतोको बाउ हो र उसलाई चाहिँ छोरो चाहिरहेको छ। गाउँघरमा पनि उनलाई त्यसै तरिकाले अलिकति हेला गरे जस्तो खालको देखिरहेको छ। त्यसपछि अगाडि फिल्म को ट्रेलरमा यस्तो देखाइरहेको छ। त्यसपछि कुलदीपको त्यहाँनिर पार्ट सकेपछि अर्को चाहिँ यहाँनिर हिरोको एन्ट्री हुन्छ होइन। हिरोले र मल्लिका महतोको अलिकति लगभग यहाँनिर रोमान्टिक माया प्रेम देखाइरहेको छ। त्यसपछि चाहिँ गएर चाहिँ त्यहाँनिर के भइरहेको छ भने त्यसपछि फेरि कुलदीप र अरू अन्य कलाकार त्यसको आमाहरू सबै त्यहाँ देख्नुहुन्छ। त्यसपछि त्यहाँनिर के भइरहेको छ भने अचानक त्यहाँ घरको कचौलो झगडा हुन्छ। उसले चाहिँ भन्छ कि तैँले यसपालि पनि छोरी जन्माइस् भने तँलाई म अर्को विवाह गर्छु, तँलाई म अपनाउन्न, तैँले यसपालि छोरो पाउनुपर्छ भनेर त्यहाँ चाहिँ यो कुलदीपले चाहिँ मल्लिका महतोको आमालाई भनिराखेको छ। त्यसपछि त्यो पीडाहरू त्यो देखेर चाहिँ तिनको तीन बहिनीहरू त्यहाँनिर एकदमै टेन्सनमा हुन्छन्, तनावमा छन् होइन। त्यसपछि अगाडि ट्रेलर बढिरहेको छ। त्यसपछि यहाँनिर चाहिँ अचानक के हुन्छ भने यहाँनिर चाहिँ मल्लिका महत जसको चाहिँ सतीदेवी अधिकारीको क्यारेक्टरमा छिन्, उनलाई चाहिँ के आउँछ भने अचानक त्यहाँनिर चाहिँ अलिकति सस्पेन्स छोडेको छ, सायद छोरोको लागि भनेर उनले चाहिँ केही गलत कदम चालिन् कि भन्ने खालको त्यहाँ देखिरहेको छ। यानि कि बाउ छोरीको कुनै सम्बन्ध भयो कि त्यहाँ, या अथवा गाउँमा कसैसँग केही भयो कि एउटा आमालाई सपोर्ट गर्नको लागि एउटा छोरीले धेरै त्यहाँ एकदम सङ्घर्ष गरेको देखिरहेको छ र बाउलाई चाहिँ छोरो चाहिरहेको छ। त्यो ट्रेलरमा हेर्दाखेरि यस्तै बुझ्न सकिन्छ र त्यहाँनिर अलिकति केही सस्पेन्स छोडिएको छ, बाउ छोरीको केही सम्बन्ध भयो या कुनै गाउँमा केही गर्यो उसले भन्ने खालको भइरहेको छ। त्यसपछि सतीदेवी अधिकारी चाहिँ यानि कि मल्लिका महतो चाहिँ गाउँ छोडेर ऊ भागेर सहरतिर जान्छ होइन। त्यसपछि त्यहाँ गाउँमा चाहिँ भेला हुन्छ, त्यहाँनिर चाहिँ उसलाई चाहिँ कालो मोचो जुत्ताको माला साला लगाएर त्यसलाई गाउँदेखि निकालेको अथवा भागेको जस्तो त्यहाँ देखाइरहेको छ। त्यसपछि चाहिँ यहाँनिर चाहिँ कुलदीप पनि एकदमै तनावमा भएको, टेन्सनमा भएको देखिरहेको छ। कुनै न कुनै त्यहाँनिर एउटा रहस्य यानि कि मेन टपिक त्यहीँनिर छोडिएको छ। त्यसपछि गएर चाहिँ उनीहरूको दुई बहिनी हुन्छन्, तीन बहिनी छन्, तीन बहिनीमा दुईवटा बहिनी चाहिँ घरमै हुन्छन् भने एउटा बहिनी सतीदेवी अधिकारी जो चाहिँ भागेर यानि कि त्यहाँ गाउँदेखि निकालिदिएको छन् जुत्ताको माला लगाएर। त्यसपछि उनीहरूले भन्छन् दिदी कहाँ छौ तिमी घरमा आऊ भनेर यसरी खालको एउटा फ्यामिली इमोसन देखाइरहेको छ। त्यसपछि त्यो हिरो पनि त्यस्तैमा इमोसनमै छ, त्यहाँनिर चाहिँ सस्पेन्स छोडिएको छ। त्यसपछि एकाएक के हुन्छ भने यहाँनिर चाहिँ त्यसपछि गाउँलेहरू आएर सबैले त्यहाँ हेर्दाखेरि यस्तो त्यो चाहिँ भागेर अब सहरतिर कता गएको हुन्छ होइन। सहरमा चाहिँ अहिले मल्लिका महतोलाई चाहिँ सतीदेवी अधिकारीलाई चाहिँ त्यहाँ काम दिने भनेर काम खोज्न गएको हुन्छ I think. त्यहाँनिर चाहिँ कोठीवाला जस्तो धन्दा गराउनेवाला जस्तो एउटा आइमाईले पैसा दिएर चाहिँ उसलाई धन्दा गराउन लागेको जस्तो देखिएको हुन्छ होइन। तर त्यसपछि चाहिँ फिल्मको ट्रेलर त्यतिकैमा अलिकति इन्डिङ जस्तो देखाइएको छ। त्यहाँनिर उसले चाहिँ काम त्यो नगरेर धन्दाको काम नगरेर ऊ भागेको देखाइरहेको छ। ओभरअल बुझ्दाखेरि यो ट्रेलरमा चाहिँ एउटा सामाजिक नेपाली कथा नै देखिरहेको छ र यहाँनिर चाहिँ छोरीको पीडा, छोरीको दर्द होइन जे छ अब सबै यो छोरीलाई कतिको हेला गरिन्छ भन्ने खालको देखाउन खोजेको जस्तो देखेको छ र पछि स्ट्रङ पार्ट भएर आउँछ होला, यो छोरीलाई पनि राम्रो गर्नुपर्छ, छोरा छ र यसलाई हेर्नुपर्छ भन्ने खालको पार्ट पछि देखाउँछ होला मुभीभित्र होइन। सबै अहिले ट्रेलरमा हेर्दाखेरि अलमोस्ट चाहिँ त्यही देखाइरहेको छ, छोरीको पीडा, छोरा चाहियो भन्ने खालको गाउँ समाजमा एउटा चल्ने जुन रीतिरिवाज छ नेपालमा, गाउँ समाजमा कतिको हेला हुन्छ दुई तिनवटा छोरी भएपछि भन्ने खालको एउटा देख्न बुझ्न सकिन्छ यसमा। र ओभरअल ट्रेलर हेर्दाखेरि सामाजिक कथा नै देखिरहेको छ। यहाँनिर चाहिँ अब भोला सापकोटाका चाहिँ गोपीको क्यारेक्टरमा हुनुहुन्छ, उहाँले पनि यो सत्यदेवी अधिकारीलाई एकदमै आँखा गाडेको एउटा काका भनेर उसले सम्मान गर्दा गर्दै पनि उसले मेरो बुढी बन भन्ने खालको त्यो डायलग पनि त्यहाँ देखाइरहेको छ। ओभरअल हेर्दाखेरि चाहिँ फिल्म एउटा सामाजिक कथा देखाइरहेको छ र नारी प्रधान चलचित्र भन्ने बुझिएको छ। र फिल्म हेर्न अब बाँकी छ, फिल्म रिलिज हुने भदौको साथ अगस्त 23मा हो भने अब ओभरअल यो सामाजिक कथा देखाइरहेको छ र नारी प्रधान चलचित्र मैले भनिसकेँ र अब यो हेर्न बाँकी छ। र भोला सापकोटा, त्यसै गरी कुलदीप अधिकारी, सबैको क्यारेक्टर एकदमै राम्रो छ र एक्टिङ पनि उनीहरूले पर्फेक्ट गर्नुभएको छ। र ओभरअल यो ट्रेलर मलाई ठिकठाकै लाग्यो। हजुरलाई के कस्तो लाग्यो मेरो यो रिभ्यू, कृपया लाइक कमेन्ट सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला भन्दै आजको यस सतीदेवीको ट्रेलरदेखि म बिदा हुन्छु। हस्त नमस्ते, धन्यवाद।